दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यो बनिसकेको गगनचुम्बी भवन भत्काउलान् त?
नबन्नु थियो बन्यो, बनेपछि भत्काउनु हुन्न, नक्सा नमिल्याए मिलाइदिने, सक्यो। त्यो कागजमा मिलाउने कुरा त हो।
अब यसलाई भत्काइदिइहाल्नु हुँदैन,
भत्किने भन्दा नि अब यत्रो खर्च गरिसकेको सकेसम्म नभत्किने नै राम्रो।
चाहिँ यत्रो बनिसकेको भवन, यत्रो चाहिँ संरचना खडा भइसक्यो, अब त्यो फेरि पनि भत्काउनु पर्छ भन्दाखेरि त अब त्यो राज्यलाई पनि घाटा भयो नि त।
हजुर, ओहो,
त्यही भएर चाहिँ अब भत्काउनु चाहिँ हुन्न कि भन्ने पनि मेरो मत छ।
समय त बन्नु पर्यो, समय बितिसक्यो, समय बितेन, बितिसक्यो नि त, कुनै काम पनि समय भएको छैन, त्यही भएर उसले भत्काउँछु भन्नु खोजेको होला।
हजुर, समय बितिसक्यो होइन? अहिले पछिल्लो दिन काठमाडौँ महानगरपालिकाले यो काठमाडौँ भ्यू टावर भत्काउने भन्ने विषयमा कुराकानी भइरहेको भन्ने कुराहरू बाहिर आइरहेको छ। त्यो विषयमा अध्ययन अनुसन्धान गरिरहेको भन्ने कुराहरू पनि बाहिर आएको छ। विशेष गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका स्वकीय सचिवले नै उद्धृत गरेर विभिन्न समाचारहरू आइरहेका छन्। काठमाडौँ भ्यू टावर भत्काउने भन्ने कुराहरू बाहिर आउँदै गर्दाखेरि काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले भने यो विषयमा कुनै पनि जानकारी नभएको र यो जति बनिसकेको छ यो चाहिँ नक्सा पास भएर बनेको कारणले यो भत्किँदैन भन्ने कुराहरू उहाँले जानकारी गराउनु भएको थियो। र आज हामी यसै विषयसँग सम्बन्धित रहेर यहाँका पसलेहरू, व्यापारीहरू, जनताहरूसँग कुराकानी गर्दैछौँ।
त्यो अन्तर्वस्तु केही होला नि, कारणहरू केही होला नि, त्यो हामीलाई थाहा छैन।
हजुर, हजुर,
हामी त सोझो हिसाबले के भन्ने, यो बनाउन हुन्थेन, बनायो, लगभग यो त अब 75% सकिल्ला, अब बनाउनु भत्काउनुको अर्थ क्षति मात्रै हो।
हजुर,
प्राइभेट कम्पनीहरूले बनाउँदाखेरि चाहिँ कुनै पनि संरचना बनाउँदा विवादरहित ढङ्गले चाहिँ छिटो बनाउनु पर्यो।
यहाँ तपाईँ 5 मिनट आएर उभिनुभयो भने यहाँको बस पार्क खै, यहाँको बस पार्क खै भन्छन् मान्छेले।
हजुर, हजुर,
यहाँको भनेको दुनियाँले थाहा पाएको ठाउँ, पुरानो ठाउँ, पुरानो बस पार्क।
हजुर, पुरानो बस पार्क, हजुर,
यो बनेर गाडी सबभन्दा पहिले गाडी आओस्, पार्क छिटै चलोस्।
सङ्घीय सरकार र महानगरपालिका भनेको चाहिँ देशलाई चलाउने एउटा रथका दुई पाङ्रा जस्तै हुन्। यिनीहरूसँग चाहिँ अब टकरावको स्थिति नभएर चाहिँ एकदम सही ढङ्गको चाहिँ अब विचार विश्लेषण, विचार छलफल भएर उचित निष्कर्ष निकालेर चाहिँ अब के अरे त्यो चाहिँ निकासको बाटो चाहिँ खोल्नु पर्यो। होइन, महानगरले अब काम एकदम ठिक गरेको छ, तर के हो भन्दाखेरि कतिपय विषयमा महानगरको आफ्नै हट पनि छ।
हजुर,
सरकारले भन्दा महानगरपालिकाले धेरै राम्रो गरिरहेको छ त, राम्रो गरेको छ नि त।
सरकारले भन्दा राम्रो गर्यो। ओहो,
हेर्नुहोस्, बाटोघाटोहरू सब सफा गरिरहेको छ, भत्काउनु पर्ने भत्काइरहेको छ।
हजुर, हजुर,
बालेनले गरेको काम एकदमै राम्रो छ।
हजुर,
अब यसमा चाहिँ म जान्दिनँ होइन, यसको गडबडी यहाँसम्म पुग्ने यो थाहा भएन भन्दा नि थाहा छ, यसले दुनियाँलाई मार्का पारेको छ।
हजुर, यो भ्यू टावरको विषय चाहिँ तपाईँलाई थाहा भएन होइन? हजुर,
तर अब भत्काउने र नभत्काउने उनीहरू नै जान्दछन् होइन। बालेन मान्छे राम्रो हो हाम्रा लागि नजरमा होइन। अब ऊ पार्टीका लागि नराम्रो होला, आफ्नो ठाउँमा छ होइन।
हजुर,
ऊ स्वतन्त्र मान्छे हो, उसले आफ्नो हिसाबले काम गरिरहेछ।
हजुर,
बालेनलाई नराम्रो अब कुनै व्यक्तिले पनि भन्न सक्दैन। आम नेपालीले सुख पाउँछन् यहाँ गाडी आइदियो भनेदेखि।
हजुर,
अब यसलाई नै संरक्षण गरे पनि तल गाडी राख्ने ठाउँ बनाएको छ।
अब बस पार्क पनि यहाँ आउने भइरहेको छ, त्यसले गर्दा आवश्यकता त हो।
हजुर,
अब सरकारले एकलौटी खालि आफै मात्रै खाने नेत गर्दाखेरि अब नगरपालिकाले चाहिँ अब किनभने कुनै सरकारको मान्छे होइन हो, होइन, स्वतन्त्र हो, स्वतन्त्रताले नै गरौँ भन्ने विचार हो।
हजुर,
महानगरपालिकाले धेरै राम्रो गरिरहेको छ नि, सरकारले भन्दा महानगरपालिकाले धेरै राम्रो गरिरहेको छ त, राम्रो गरेको छ नि त।
हजुर, सरकारले भन्दा राम्रो गर्यो। ओहो,
हेर्नुहोस्, बाटोघाटोहरू सब सफा गरिरहेको छ, भत्काउनु पर्ने भत्काइरहेको छ।
हजुर, हजुर,
समय त बन्नु पर्यो, समय बितिसक्यो, समय बितेन, बितिसक्यो नि त, कुनै काम पनि समय भएको छैन, त्यही भएर उसले भत्काउँछु भन्नु खोजेको होला।
हजुर, समय बितिसक्यो होइन?
जस्तै अब सबलाई टुक्चा लगाएर गाड्छु भने नि होइन, त्यो पनि उसलाई उनीहरूले तलब खुवाउनु पाएको छैन, दुनियाँलाई रोजगार दिइरहेको छ, त्यहाँ अधिकृत नै नपठाउने, त्यसले गर्दाखेरि धम्काएको, अब उसले पनि धम्काउने, उसले पनि धम्काउने गरे।
हजुर,
जस्तै भने त कतिलाई मन परेको छैन, फुटपाथमा उठाइदियो, गरी खानु पाएन भनेको छ होइन, त्यो पनि हो, आफ्नै समस्या हो।
हजुर,
सुकुम्बासीहरूलाई पनि त्यसै भनिरहेको छ।
होइन, त्यहाँ उहाँहरूको कस्तो कुरा भयो, उहाँहरूभित्र कस्तो सहमति भयो त्यो कुरा मलाई थाहा छैन। तर चाहिँ यत्रो बनिसकेको भवन, यत्रो चाहिँ संरचना खडा भइसक्यो, अब त्यो फेरि पनि भत्काउनु पर्छ भन्दाखेरि त अब त्यो राज्यलाई पनि घाटा भयो नि त।
हजुर, ओहो,
त्यही भएर चाहिँ अब भत्काउनु चाहिँ हुन्न कि भन्ने पनि मेरो मत छ। यो निर्माण प्रक्रिया चाहिँ अलि ढिला भयो जस्तो लाग्छ मलाई, अलि समय सीमाभित्र चाहिँ अलि काम तीव्रतामा भएन कि भन्ने पनि लागेको छ।
हजुर,
हाम्रो देशको प्रणालीले गर्दा पनि त्यस्तो हुन सकेको होला सायद।
30-32 सालमा हामी यहीँबाट नारायणगढ चितवन जान्थ्यौँ, आउँथ्यौँ, बस पार्क थियो, पछि बस पार्क उता बनायो, राम्रो भयो।
हजुर,
लोकल बस पार्क हो, लोकल बस पार्क अहिले सडक सडकमा छ।
हजुर, ओहो,
यो पागल हुन् कि के हुन् यहाँ यो देशका शासक भनौँ कि मेयर भनौँ, कुनै पनि मेयर बालेनको भजन गाउँछन्। बालेनले गर्न खोजेका के हो? अप डाउन झर्ने चढ्ने त ठाउँ हुनुपर्छ नि, ठाउँ ठाउँमा कहीँ दिँदैन।
हो पक्कै।
हामी वहाँबाट दहचोकबाट म आउँछु गाडी, सुन्धाराबाट यता हिँडेर आउनुपर्छ, अहिले हिँडेर आइराखेको छु है।
हजुर,
अप डाउन त दिनुपर्छ नि ठाउँ ठाउँमा।
पक्कै पनि बस स्टेसन हुनु पर्यो।
लोकल बस पार्क हुनुपर्छ। लोकल सिटी बस भनेको के हो? सिटी बस भन्ने बालेनजीले बुझेको छै छैन? सिटी बस कस्तो हुनुपर्छ, कहाँ कहाँ स्टप हुनुपर्छ, ज्येष्ठ नागरिक हुन्छ नि हिँड्नुपर्छ छैन।
हजुर।
यो लोकल बस पार्कलाई यो टावर बनायो, कुन चाहिँ सरकारले बनाउनु दिएको हो यो अनुमति हामीलाई थाहा छैन। यसको बनाउन दिने गल्ती गर्यो, अब बनाइसकेपछि किन भत्काउने? एउटा संरचना हो नि, बन्यो टावर भयो, नबनाउनु थियो बनायो, बनाएपछि त किन भत्काउने? यो भत्काउनु भनेको अब चाहिँ अब हल्लाको भरमा त म दौडिन्न, भत्काउने हो कि थाहा।
एक किसिमको धम्की जस्तो देखिन्छ यो कुराहरू।
अब यसको अन्तर्वस्तु केही होला नि, कारणहरू केही होला नि, त्यो हामीलाई थाहा छैन।
हजुर हजुर।
हामी त सोझो हिसाबले के भन्ने, यो बनाउन हुन्थेन, बनायो, लगभग यो त अब 75% सकिल्ला।
हजुर।
अब बनाउनु भत्काउनुको अर्थ क्षति मात्रै हो।
यो भ्यू टावर भत्काउँछु भनेर भनेको कुरालाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
यो चाहिँ अब यो चाहिँ ठिक छैन होइन। बरु माथि नक्सा गरेको छैन भने होइन, नक्सा पास गराउने, अब यसलाई भत्काइ चाहिँ हाल्नु हुँदैन।
अह अह
भत्काउँदा पनि धेरै खर्च भयो, क्षति भयो।
अह
अब बरु यसलाई बरु नथप्ने, बरु यतिखेर चाहिँ समापन गरेर गऱ्यो भने राम्रो।
अह
बालेन शाह त अब होइन, सबै काम राम्रै गरेको जस्तो लाग्छ मलाई। चाहिने ठाउँमा त्यसले गरेर भत्काएको छैन नि।
अह
अब जहाँ जहाँ अर्काले हडपेको छ जग्गाहरू, हो त्यसै जग्गाहरू नै उसले गरिरहेको छ।
अह
अब कसैले कर नतिरेकोहरू यस्तो खोज्दा राम्रै हो नि होइन।
अह
अब खाओस् खाओस् भनेर छोडिदिनु भएन। बालेन राम्रो नेता हो।
है
बालेनसँग पछि मान्छे पनि छन् र होइन, जनता पनि छन्।
अह
प्राइभेट कम्पनीहरूले बनाउँदाखेरि चाहिँ कुनै पनि संरचना बनाउँदा विवादरहित ढङ्गले चाहिँ छिटो बनाउनु पर्यो।
अह अह
विदेशको हुबहु नक्कल गर्न खोज्नुपर्छ भन्ने त मलाई लाग्दैन, तर के हो भन्दाखेरि संरचनाहरू बन्दाखेरि चाहिँ हाम्रो नेपालको चाहिँ अत्यन्तै ढिलासुस्तीमा संरचनाहरू बन्ने गर्छन्, तर यो चाहिँ तीव्रता चाहिँ हुनुपर्छ।
अह अह हुनुपर्छ। र विशेष गरी यो काठमाडौँ भ्यू टावर जलेश्वर स्वच्छन्द विकय बिल्डर्स प्रणालीले निर्माण गर्ने र निर्माण अवधि 5 वर्ष र 25 वर्ष भोगचलन गर्ने भनेर चाहिँ सम्झौता भएको थियो। त्यसपछि काठमाडौँ महानगरपालिकालाई नै हस्तान्तरण गर्ने भन्ने कुराहरू थियो। सम्झौता अवधि जुन 5 वर्षभित्र निर्माण हुन सक्नुपर्नेमा यसको अहिले सम्झौता भएको करिब 10 वर्ष पुगिसक्दा पनि यसको निर्माणको काम धेरै सकिएको छैन र यसको तला थपको लागि निर्माण कम्पनीले काठमाडौँ महानगरपालिकामा निवेदन दिएको थियो। थप नक्सा पास सम्बन्धी प्रक्रिया मिचेर काठमाडौँ महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले नक्सा पास गरिदिएको भन्दै अहिले काठमाडौँ महानगरपालिकाले उनलाई निलम्बन गरेको छ। यही भ्यू टावरको विषयले काठमाडौँ महानगरपालिका र सङ्घीय सरकारबीच थप टसल पैदा गरेको छ। अहिले पछिल्लो दिन काठमाडौँ भ्यू टावरको विषय थप पेचिलो हुँदै गइसकेपछि यो भ्यू टावर नै भत्काउने निष्कर्षमा काठमाडौँ महानगरपालिका पुगेको भन्ने कुराहरू बाहिर आइरहेका छन्।
सङ्घीय सरकार र महानगरपालिका भनेको चाहिँ देशलाई चलाउने एउटा रथका दुई पाङ्रा जस्तै हुन्। यिनीहरूसँग चाहिँ अब टकरावको स्थिति नभएर चाहिँ एकदम सही ढङ्गको चाहिँ अब विचार विश्लेषण, विचार छलफल भएर उचित निष्कर्ष निकालेर चाहिँ अब के अरे त्यो चाहिँ निकासको बाटो चाहिँ खोल्नु पर्यो। मलाई चाहिँ त्यो लाग्छ।
कसरी हुन्छ मिलेर जानु पर्यो।
मिलेर जानु पर्यो। अवरोध चाहिँ बिचमा जनताका काम हो नि त, यो त जनताका कामहरूमा चाहिँ अवरोध हुने, कतिपय कर्मचारीहरूले अब अहिलेसम्म तलब पनि खान पाउनु भएको छैन होइन, त्यो चाहिँ हुनुपर्छ।
हो, पक्कै पनि 3-4 महिना भइसक्यो अरे। हजुर।
त्यो चाहिँ अब त्यो निकास चाहिँ छिटो हुनुपर्छ भन्ने मान्यता छ मेरो चाहिँ।
हो, हजुर
होइन, महानगरले अब काम एकदम ठिक गरेको छ, तर के हो भन्दाखेरि कतिपय विषयमा महानगरको आफ्नै हट पनि छ।
हजुर। तपाईँ यहाँको व्यापारी के छ अहिले तपाईँको पसल नजिकै बनिरहेको यो काठमाडौँ भ्यू टावर महानगरपालिकाले भत्काउने भन्ने कुराहरू पनि समाचार पक्कै पनि सुन्नुभयो होला, कसरी लिनु भएको छ यसलाई?
हजुर, भत्किने भन्दा नि अब यत्रो खर्च गरिसकेको सकेसम्म नभत्किए नै राम्रो। मान्छेको बिजोग भइसक्यो, अब आउने मान्छेलाई राम्रो भइदियो हुन्थ्यो हाम्रा लागि त। यहाँ गाडी आइदियो भने राम्रो भइदियो भने हामीले
छिटोभन्दा छिटो बनाएर चलोस् यो।
चल्नु पर्यो, चल्नु पर्यो। बनाएको कुरो बिगारौँ भनेर त मलाई पनि लाग्दैन होइन।
तर चलाउनु पर्यो।
हजुर, भत्काउनै पर्छ भन्ने पनि छैन होइन।
हजुर
यति अब स्थिति त्यस्तै रहेछ भने कुरै नमिल्ने रहेछ, भत्काउनै पर्ने स्थिति रहेछ भने त उनीहरू नै जान्लान् त्यो। अब हामी त्यहाँसम्म पुग्न पनि मिल्दैन, बोल्न पनि मिल्दैन होइन।
हजुर हजुर,
हामी गरेर खाने मान्छेले खान पाउनु पर्यो।
पाउनु पर्यो।
त्यो बालेनको राम्रो छ, बालेनले गरेको काम एकदमै राम्रो छ।
हजुर हजुर
अब यसमा चाहिँ म जान्दिनँ होइन, यसको गडबडी यहाँसम्म पुग्ने यो थाहा भएन भन्दा नि थाहा छ, यसले दुनियाँलाई मार्का पारेको छ।
हजुर, यो भ्यू टावरको विषय चाहिँ तपाईँलाई थाहा भएन होइन? हजुर,
तर अब भत्काउने र नभत्काउने उनीहरू नै जान्दछन् होइन।
तपाईँलाई
बालेन मान्छे राम्रो हो हाम्रा लागि नजरमा होइन। अब ऊ पार्टीका लागि नराम्रो होला आफ्नो ठाउँमा छ होइन।
हजुर
ऊ स्वतन्त्र मान्छे हो, उसले आफ्नो हिसाबले काम गरिरहेछ।
हजुर,
बालेनलाई नराम्रो अब कुनै व्यक्तिले पनि भन्न सक्दैन। उसले गरेको कामलाई अब राम्रो छ, अब राम्रो गरेको अनुसार यसलाई पनि राम्रो गरेर लानु पर्यो मेरो विचारमा चाहिँ।
यो
यसको यो नक्सा पासको विषयमा विवाद भयो रे, हजुरलाई थाहा छ। प्रमुख प्रशासकीय अधिकृत यसैको विषयमा निलम्बन हुनुभयो। अनि त्यसपछि यसको जडै निकाल्न चाहिँ यही नै भत्काइदिउँ भन्ने खालको कुराहरू मेयरको सचिवालयबाट आएको छ। हजुर,
है नक्सा पास के हो त्यो भित्र त हामी पसेका छैन नि।
हो हो,
हामी त सोझै हिसाब कुरा मैले तपाईँलाई अहिले नै भनिहालेँ, कति दोहोऱ्याउने नबन्नु थियो बन्यो, बनेपछि भत्काउनुहुन्न, नक्सा नमिल्याए मिलाइदिने सक्यो। त्यो कागजमा मिलाउने कुरा त हो। यो यसको संरचना गलत छ, भोलि दुर्घटना हुनसक्छ, भत्किन सक्छ, यो सानसानो चाहिँ 7-8 रेक्टरको भूकम्पले पनि जान्छ भने त प्राविधिकले चेक गर्न पऱ्यो नि, भने यसलाई तन्दुरुस्त बनाउनु पऱ्यो होइन।
हो,
होइन भने बनिसकेका चिज किन भत्काउने, नक्सा नमिले मिलाइदिए भइगयो।
सरकारले के गर्दा यो खुल्ला बजारलाई, खुल्ला मञ्चलाई कतिपल्ट बेचेर चाहिँ गर्यो, घरि बस पार्क लगाएर राख्ने, घरि होटल खोल्न दिने, के राम्रो गरेर त्यो चौरी बनायो
बालेन शाहले यदि सफाई कर्मचारीले तलब पाएनन् भने सबैलाई टुकुचामा गाडिदिन्छु भनेको थियो।
गाडी
तपाईँले कसरी लिनुहुन्छ यो स्टेटमेन्टलाई?
होइन। त्यो चाहिँ अलिकति धम्की दिएको बा, धम्क्याउँदा केही भन्छन् कि भन्ने होला होइन। ऊ स्वतन्त्र छ, कसैको दबाब छैन, तेरो पार्टीले यस्तो भन्नु उस्तो भन्नु नि पाएन,
भन्नु ठिक थियो कि थिएन?
भन्नु त ठिक थिएन, तर उसले भनिहाल्यो, धम्कायो उसले नि।
बस पार्क चलोस्, यात्रुहरूले नि सजिलो होस्, तपाईँहरू पनि व्यवसाय चलोस् होइन?
मेरो भनाइ चाहिँ यहाँ त बाबु अब वर्षौँ कति वर्ष पहिलादेखिको अब यहाँ दिनमा यहाँ तपाईँ 5 मिनट आएर उभिनुभयो भने यहाँको बस पार्क खै, यहाँको बस पार्क खै भन्छन् मान्छेले।
हजुर हजुर
यहाँको भनेको दुनियाँले थाहा पाएको ठाउँ, पुरानो ठाउँ, पुरानो बस पार्क।
हजुर, पुरानो बस पार्क। हजुर
आम नेपालीले सुख पाउँछन् यहाँ गाडी आइदियो भनेदेखि।
हजुर,
अब यसलाई नै संरक्षण गरे पनि तल गाडी राख्ने ठाउँ बनाएको छ। यो भीम टावर बनेको अनुसारले सरासरले हो भनेदेखि चल्ने बेला भइसक्यो।
हजुर
राम्रो गरी काम गरेर लगेको भए अहिले 3 वर्ष भयो यहाँ बनाउन छोडेको, ठ्याक्कै 3 वर्ष भयो।
हजुर,
यो बनेर गाडी सबभन्दा पहिले गाडी आओस्, पार्क छिटै चलोस्, यहाँ गाडी आओस्।
सबै।
बालेनले सबैको ध्यान दिनु पर्यो, उसलाई त चाहिने मान्छे हो, मान्छेको भनाइ सुन्नु पर्छ बालेनले। यहाँ गाडी ल्याइदियोस् भन्ने मेरो चाहिँ धारणा छ। बालेनले राम्रो काम गरेको छ, अझै राम्रो होस्, अझै प्रगति होस्, उसको उन्नति होस्, उसलाई नराम्रो नभनुन्।
हजुर हजुर।
गाडी सबभन्दा पहिले आएर मार्केट चलिदियो भने मेरो लागि चाहिँ राम्रो।